लुक
ए आमा
ओल्ड is gold त्यतिकै भन्दैन म। खानु परेन, ढ्याकीले ढेका हुन्छ नि त। So hi everyone and welcome back to my YouTube channel guys. अनि अहिले चाहिँ हामी माथितिर हिँडेको होइन, ओडा हिँडेको, तर हामी चाहिँ यहाँ किमेको चाहिँदैन, किमे खान लागेको होइन। अनि हजुरहरूलाई पनि यसो देखाइदिउँ भनेर ट्याक्क यहीँबाट भिडियो स्टार्टिङ गरेको मैले। दिदी हुनुहुन्छ यहाँ, तिम्रो ठिक ठिक आन्टी दिदी हुनुहुन्छ। पहिला पिस्कामा हामीले कति खायो। लुक
भेटमा के ठिक भयो।
त्यो मान्छेले नखाने यहाँतिर।
ए आमा
त्यो नजारा चाहिँ यहाँ एकदम राम्रो छ है। डोलेश्वर त तल है आन्टी हो, पुरै गाउँ जस्तो भयो भने क्या यहाँ आएपछि चाहिँ। अघि नै भिडियो बनाउनु जस्तो लागेको थियो, फेरि बनाउनु भन्न नबनाएको मैले, अब सिधै एक्जाम पछि मात्रै बनाउने भनेर जस्तो लाग्थ्यो होइन। तर यहाँ आएर मैले कस्तो आफूले त्यो नजारा हेरेर हजुरलाई पनि यसो सेयर गर्न मन लाग्यो, त्यो कारणले भिडियो स्टार्टिङ गरेको होइन। त्यो पनि त त्यहाँ पुगिसकेको थियो, मलाई टिपेर दिएँ यहाँ, मेरेको दे दो, भिखारीको भिख दे दो। म त भेटिनँ त यहाँ मोबाइल समातेर।
ल मेरो खुट्टा दुख्यो,
के खाएँ मैले
भेट्दै के खान्छु क्या आनन्दको हावा आएको के
त्यसै त्यतिको भन्छु त म, यहाँ गाउँको भाइ छ होइन, शीतल हावा। हामी जग्गाबाट यहाँसम्म हिँडेर आएको, सिधै ठाडो उकालो बाटो,
भइरहेछ नि, धेरै खानु हुँदैन।
घरकै पालामा खाएको सबैजना त्यहाँ।
अनि को चाहिँ वनको पारामा हिँड्छ कुरा गरेर
अनि कहीँ हेरेपछि चिटट्ट भयो नि त, हामी चाहिँ यस्तै आइदिएको। यस्तो गर्मी खा।
क्या शीतल हावा आएको क्या, दारिम फल्दैछ।
दारिङ के दारिङ? यो अनुहारको होइन यो?
अनारलाई त दारिम भन्छ नि,
अनुहारलाई दारिङ भन्छ हो र? मलाई थाहा थिएन हौ दारिङ भन्छ भनेर।
हाम्रोतिर चाहिँ दारिमै भन्छ।
कति कोहीले होइन?
पारु हो, पारु।
पारु हो, पारु पारु श्रेष्ठ ट्याप लगाएर, ओइ ट्याप लगाएर चाहिँ दिएन मलाई, दे त मलाई, मैले त टिप्नै सकेन, मैले कसो टिप्नु?
आइज न।
ए होइन बडा, को कोले यस्तो गर्नु भएको छ, आफ्नो घरबारीमा चाहिँ नआउने अर्काकोमा आएर खाने, तर हामी अर्काकोमा आएर खाएको त होइन।
हाम्रो मान्छे नि आमाले दिनुभयो नि त।
पुरा छैन सानो खानु मन लाग्यो होला है हजुरहरूलाई पनि है, लिनुहोस् लिनुहोस्।
चुप, बिल्कुल चुप। हिम्मत कैसे हुई तेरी मुंह खोल?
म त दिमाग दुख्यो समाचार म खान्छु ल। यहाँ त मिठो रहन्छ, यहाँ कति मिठो छ। ओहो कस्तो मजाको। अहिले यही बाटो फर्क्यौँ हजुरहरूलाई म नजर देखाइदिन्थेँ भनेर त आन्टी नो नआहिले यो बाटो नफर्किने अरे। अनुहारले के भन्छ अरे? मैले नबुझेँ अघि अनुहारलाई के भन्नुभयो आन्टीले। यस्तो नि बेच्न राख्दो र पनि 120 यो धानको। 120मा बेच्न राख्दो र क्या मैले देखेको टिकटकमा देखेको, मैले टिकटकमा।
उसमा राख्छ नि त, बुकेमा राख्छ नि त।
बुकेमा हेर हेर्नु सानसानोहरू। सो गाइस हेरिदिनु होला नजर होइन, यसो सहरमा हुनुहुन्छ भने गाउँमा नि यस्तो त हो नि, के अरे गाउँको भाइब्स लिनु।
गाउँको भाइ
ल आन्टी कहाँ पुग्नुभयो? हामीले पर्खिनु भयो त्यहाँ। अनि खानु परेन?
अच्छा।
खानु परेन त नि देखेपछि।
ल्याइदियो यिनीहरूले। म त खान्न, मलाई त कस्तो मिठो भयो।
त्यो नहीं खाएंगे तो हम खाएंगे।
तपाईँ खानु म पनि
खाइदे, देखेर खाइदे। सेम गाउँका सेम गाउँ त्यही बाख्रा चढ्यो नि, त्यही बाख्रा गाउँ छ होइन, दामी।
यतै जानु पर्ला जस्तो त मेरो
बे गरिदिनु तँलाई चाहिँ यो घरमा, यो घर कसको, यो घरमा यसलाई बे गरिदिने तँलाई त यो घरको बुहारी
आलेको बाहिर टालेको। पहिला सिमसा किन्दा यहाँसम्म आएँ म।
हो। हामी यो तलतिर होइन पानी लिन, यहाँ होइन के अरे उतै हामी जगतीबाट पानी लिन यहाँ माथि माथिसम्म आउँथ्यो क्या हामी सानो सानो हुँदाखेरि, यति यति हुँदाखेरि।
तातेको हुन्छ यहाँ।
मैले नि यसरी बोलाउँथेँ अस्ति गाउँतिर हुँदाखेरि बाख्रालाई, त्यो तल ठुलो पर ठुल्खोलामा पुग्यो भन्थ्यो क्या आन्टी, अनि यसरी बोलाउँथेँ क्या म।
मम्मी तपाईँलाई म है अहिले पछि एउटा भिडियो देखाउँछु कि यो र मामा, यो पारो र मामा होइन, पालै पारो कराएको छ।
किन यो बनाएको खोप्लो यो
के बाटो हो नि त त्यो,
बाटो? कहाँको बाटो हो
यो उता जाने बाटो हो कि
खोप्लो भन्छ उता पल बना।
बाटो ढल बनाएको होइन,
ए अनि ढल भन्नु न, बाटो बाटो हुन्छ नि, खोप्लो खाना छैन।
बाटोमा ढल हुन्छ भने तँलाई थाहा छैन?
अह हुन्छ तर ढ्याके के अरे ढ्याकीले ढेका हुन्छ नि त,
यही नहीं, अभी और सुनिए।
के भन्छ त्यसले बिर्कोले
अँ ढ्याकी, हामी ढकनी भन्छ नि त, ढ्याकी भन्छ।
ढक्कन। मलाई भन्न आउँदैन, मेरो प्रोनाउन्स चाहिँ राम्रो पनि छैन है,
कस्तो हुन्थ्यो पहिला पनि यहाँ सिमसा
छैन क्या अरे, सबै दुधले खाने कि।
छ ऊ त्यहाँ बाँकी है अहिले त।
रुको मैं आप लोग को सिमसाक भी दिखाता हूँ, ठीक है? हल्का हिंदी
सिमसा भए पो देखाउँदैछु, नभए चाहिँ
भएन भने पछि कुनै बेला म गाउँ गएको बेला, अब गाउँमा छ नि तल
रहेछ भने गाउँमा भए ल्याइदियोस् के र।
तल भने जलजलेको तल त्यो के हो नि, यस्तै सिन छ नि, गुरुङ हो, गुरुङ धारा, गुरुङ धारा।
गुरुङ धारा भन्न, गुरुङ धारा के जल जलेको त
मलाई बेसी लाग्ने अनि अब यस्तो किचकिचमा हिँड्नु हेर,
छ कि भनेर हेरेको छैन रहेछ। पहिला त यहाँ त मेल्लै हुन्थ्यो।
पिँडालु होइन यो,
पिन
पिँडालु चप्पल लिएर आएको यही फाइदा भएछ
यहाँ आउनु नि जुत्ता लगाएर आउनुपर्छ त।
होइन, यसो भनिदिएको।
पानीमा त चिसो पानी ल्याउँदा नि आनन्द आउँदो रहेछ। जाडोमा भए आश भने कहाँ पुग्थ्यो होला।
गाउँमा त अझ खोलाको पानी क्या कल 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 खाना मजा आउँछ। डोजोले खाँदै गर्दा माथि त रोटी माथि होइन। ओहो यो बहिनी के कुटेल कसरी टिपे क्या यो बहिनी होइन फुल र
फुल बनाएर माला हुँदैछ बिचरा, हातमा कति राम्रो माला बनाएको छ कृष्णजीको जस्तो।
हामी पहिला कुटेल कसरी खान्थ्यो क्या, यहाँ नै खायो है हामी, यहाँ आएर नि कति खाने, कचरामा टिप्री माथि कोठामा लगेर छोडाएर छोडाएर।
भूकम्प आउँदा
कान्छीको प्रगति के साह्रो गर्ने हो यस्तो।
भूकम्पको बेलामा चाहिँ बेसी खाए।
ल हामी ओडा पनि लाग्यो, अब यो पारी ओडा
के भन्छ
सबै। अनि ऐसेलुको भयो, ऐसेलुको थियो रे के थियो अँ पहिला पास्टमा
यो बोट रे ए पहिला पहिला त थियो यो प्लटिङ गरे नि त, अनि त्यही भएर सबै मान्छे
कहाँ यहाँबाट म चाहिँ यस्तो हिँडेको छु अघि उकालो।
अब अलिकति पानी त्यहाँबाट त हुन्छ,
अँ त्यहाँबाट सिधै तल जाने हो, तलबाट जाने हो त्यहाँबाट सिधै।
अर्को बाटो जाने अब आउँछ भने
अँ तल क्या, त्यहाँबाट तल रोड छ नि त, त्यहाँबाट जाने
हाम्रो घरमा जाने खानेपानी यही त हो नि।
हो। हाम्रो घरमा जाने खानेपानी यही हो अरे। यहाँतिर नि यो त होला नि, यहाँ के अरे यो ठाउँको नाम दार्जिलिङ।
दार्जिलिङ हो यो,
अनि यो तलतिर दार्जिलिङ होइन त, यो तल के तल
उता तल दार्जिलिङ हाइट भने दार्जिलिङ हाइट यहाँको पानी जाँदैन नि।
हो।
त्यो त्यहाँ चाहिँ छ जस्तो पश्चिम पानी
जानु हेरेर आउनु।
त्यहाँनिर हेर्न
त्यहाँ अरे छ होला।
जस्तो लाग्यो। अब त्यहाँ पुग्दाखेरि भन्ने रहेछ नि, यत्रो
अनि हो रहेछ भने, हो रहेछ भने त लटरी लाग्यो, लटरी।
वरै जानु त टिप्छ, वरै जानु त टिप्छ नि माया।
अन्त गर्मीले मऱ्यो, कपाल पनि बाटेर आएको होइन। दुईचोटि बाटेर गाजर राखेमा। यस्तो गीतहरूमा पनि कति नाच्यो हौ पहिला बेला। ओल्ड is gold यतिकै भन्दैन म। र बाख्राले यस्तो घाँस कसरी खान्छ?
लिएर आइज न बाख्रा सँगसँगै।
मैले त राम्रो राम्रो घाँस पनि बाख्राले खान्छ नि भन्ने याद आउँछ क्या। मेरो आँखा फेरि कलिलो कलिलो राम्रो राम्रो घाँसमा जान्छ क्या, त्यो यस्तो सुकेको पातीहरूमा जाँदैन मेरो आँखा फेरि।
त्यही भएर
अँ त्यही भएर भन त, भन भन के हो? यहीँ हो नि अस्ति न ट्रक पल्टेको भन्ने उताबाट यहाँ तल हामी कलेजबाट आउँदाखेरि के।
50% डिस्काउन्टमा रुम रे
हजुर
50% डिस्काउन्टमा रुम रे।
50 25। मेरो पो आँखाले देख्नु त आन्टीको झन् मेरो आँखा गएको खै क्या।
16-17 वर्षको मान्छे र म 40 वर्षको मान्छे एउटै हुन्छ?
40 वर्ष पुग्नुभयो र?
कुन आँट्यो त?
कति कति पुग्नुभयो अहिले ठ्याक्कै भन्नुपर्दा?
39।
ठ्याक्क ट्याप लगाएर भन्नुपर्दा 39। म त अनि यहाँ 40 41 भएछु अनि 2 किलो घटेछु म यहाँ। यस्तो टेन्सन भएर
कति पछि म
निद्राबाट डन्डीफोरै डन्डीफोर आएको थियो भने टेन्सनले डन्डीफोर आउँछ निद्रामा भन्थ्यो। हो र हो कि क्या हो त्यो? मैले गुरुबाको भिडियो हेर्दाखेरि क्या, होइन गुरुबाको होइन, त्यो टिकटकमा आउँछ नि स्किन केयरहरूको त्यो के के होला नि भन्दै कि निधारमा डन्डीफोर आयो भने टेन्सनले आउँछ, यता आयो भने हर्मोन चेन्जले आउँछ नि, यता आयो भने चाहिँ त्यो चिल्लो यताउतिहरू खायो भने।
गणेश मन्दिरको यस्तो ढोको छोरी हो, गणेश मन्दिरको यस्तो ढोको खाना खाएर ढोग्नु के हुन्छ खाना खाएर ढोको के हुन्छ? केही हुँदैन।
लगायत हामी चाहिँ आइसक्यो है ओडा आइपुगिसक्यो। अब हामी काम निम्ताएर फर्किनु पर्ने हुन्छ, निम्ताएर काम सकाएर के कामले भन्दाखेरि चाहिँ अहिले भन्छु एकछिनमा, जस्ट वेट एन्ड वाच। अब छिर्नु पर्ने हुन्छ। पुरा काम भइरहेको छ यहाँ, पेन्टिङ सेन्टिङ सुझाव पेटिका। म त यहाँ बस्नु उयो पानी हो कि के हो यो? यता डोलेसको नजर हेर्नु, यहाँ चाहिँ पहिरो गएको है, तुर्की पहिरो भने पुरै लगाएर जान्छ। के भन्छ के हो यो चिसो खान लगाएको ल, खाइदियो त, खाइदिएको ल।
मैले चार वर्ष चाहिँ जाँदै नखानु पऱ्यो।
दाँत के खाने एउटा ल।
जोड गाह्रो हो, जहिले चारबाट आउँछ जहिले त्यस्तो हो नि, म जहिले सुने सुने खानु नजाने। लुई पत्थरको काम छ, घरमा यसो पाइरहेको हुन्छ।
के भन्छ केदारनाथ श्री डोलेश्वर महादेव मन्दिरमा पुग्नु के पुल्नु
खानु नजाने
खानु नजाने त हो नि।
पाल्नु हुने सम्पूर्ण भक्तजनहरूमा हार्दिक स्वागत गर्दछु। सिकाहरू आँखा कमजोर भन्दा पनि धेरै पछाडि केही देख्दैन। हावाको कस्तो चेक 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 कस्तो राम्रो हो, बेच्न हो यो,
हुन्छ।
बेच्न पनि राख्यो होला नि त।
गाउँमा त यति जग्गा, यहाँ पो जग्गा छ, कस्तो मजा। अब यहाँबाट यसरी उता लानु होला
अँ
है,
यो वाला त झप्पै हुन्छ, च्यासुङ्गै फल्छ फेरि यो वाला त। यो कस्तो सानो सानोमा कस्तो मजाले फल काटेको होला नि डाँटा हाँगा आएको त्यसमा।
काटेको भएर हो क्या, काटेको पछाडि नयाँ कोपिला आउँछ नि त।
यहाँ कति थरीका फुल। ओ यो this one, but this are no good, not good. You are all bad, bad I will harming you. हावा त डेन्जर आएछ त, मलाई उडाएर लान्छ कि क्या हो? 41 त छु, मलाई उडाएर लान्छ कि क्या हावाले? 41 त छु भने।
घटेछु, टेन्सन भयो म।
तल उडाएर लग्यो भने म कहाँसम्म पुग्छ, हावालाई कहाँ पुऱ्याइसकेको
अभि आन्टीको गफ फेरि मङ्गलबारलाई नै हावालाई सोध्नुहुन्छ अरे आन्टीले।
के तल उडाएर लगेर हावालाई सोध्नु नपुग्ने भने कहाँ?
यो यसको नाम के राख्ने? यो फुलको नाम, यो फुलको नाम के?
फुलको नाम चाहिँ थाहा छैन। हाम्रो माइततिर चाहिँ बत्ती बगैँचै
यो चाहिँ दार्जिलिङ है, दार्जिलिङ, दार्जिलिङ होइन सृष्टि, दार्जिलिङ। मास्क लगाएन, मुख देखाएको थियो, मुख देखाउँदिनँ हो, तेरो मुख देखाउँदिनँ, मुख देखाउँदिनँ। हामी के कामले गर्यो भन्दा, हाम्रो काम के काम भयो भन्दा फर्म भर्न ओडा। के को फर्म?
ट्रेनिङको लागि।
के को ट्रेनिङ? हामी चाहिँ बारिस्टा ट्रेनिङको लागि फर्म भर्न गएको है त वडामा। अब चाहिँ भने के अरे वडाको कति के भन्छ मलाई भन्नै आउँदैन हौ।
सरकारी मान्यता।
सरकारीको मान्यता हुन्छ अरे, त्यही भएर हामी फर्म भर्न छैन दिदी, त्यही भएर हामी फर्म भर्न गएको। मेरो चाहिँ भएन, यतिकै फर्म भरेर मलाई लगेन, म यतिकै गएको। मेरो चाहिँ अब भोलि घरबाटै फर्म भरेर अनि पढ्नु हुन्छ च्यापा भएर। भिडियो बनाइराख त। के राख्ने त्यो पुरै के हो त्यहाँ त? Car parking. गेट पनि बनाएको त्यहाँ तलतिर त। प्लटिङको उस के उस भन्ने चाहिँ के हो? प्रोग्राम एकदम ठुलो बनाएको त। हमको नहीं पता है क्या
प्लटिङ जग्गावालाहरूको ऊ होला क्या।
होला। आया घोचिसक्यो, के गर्छ जस्तो चाहिँ। हाम्रो घर आइपुग्यो। हामी चाहिँ